ल, सबैलाई स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो सामग्री हेर्दैछौँ। यो के हो भन्दाखेरि दैनिक प्रयोग हुने 100वटा एकदमै आवश्यक अंग्रेजी वाक्यहरू अनि तिनको नेपाली अनुवाद। सुन्दा त सामान्य लाग्न सक्छ, होइन? तर यो सूचीले नि दैनिक जीवनका कति धेरै परिस्थिति समेट्दो रहेछ। हाम्रो आजको उद्देश्य चाहिँ यसलाई खालि पढेर सुनाउने मात्र होइन, बरु अलिकति केलाएर हेर्ने हो। किन यिनै वाक्यांश छानिए होलान्, के भन्छन् यिनले हाम्रो दैनिकीबारे? ल, सुरु गरौँ न त।
हो नि। यहाँ रमाइलो कुरा के छ भने नि, यस्ता सूचीहरू भाषा सिक्नेहरूका लागि साह्रै लोकप्रिय हुन्छन्, चाहे अंग्रेजी सिक्ने नेपाली होस् वा नेपाली सिक्ने विदेशी। तर आज हामी यसलाई भाषा पाठ जस्तो मात्रै होइन कि अलिकति मतलब हाम्रो दैनिक अन्तर्क्रिया अनि अलिअलि सांस्कृतिक कुरा पनि कसरी झल्किन्छ त्यसमा, त्यो हेर्छौँ। यो स्रोतलाई हेर्दा यसलाई विषय अनुसार छुट्याइएको रहेछ। बिहानको काम, अफिसको काम, खाना, परिवार, यस्तै यस्तै। यो संरचनाले गर्दा हामीलाई विश्लेषण गर्न पनि सजिलो हुन्छ। कुन कुरालाई बढी महत्त्व दिएको छ, केही छुटेको पो छ कि होइन?
हो, एकदम सही कुरा। त्यसो भए पहिलो विषयबाटै सुरु गरौँ है त। बिहानको कामहरू, मर्निङ रुटिन। यसमा छ पहिलो वाक्य, I woke up early today. यसको नेपाली अनुवाद, म आज छिट्टै उठे।
ठिक छ।
दोस्रो, Did you sleep well?
तिमी राम्रोसँग सुत्यौ?
तेस्रो, I am still feeling sleepy.
मलाई अझै निन्द्रा लागेको छ।
चौथो, I brushed my teeth.
मैले दाँत माझे।
पाँचौं, I took a shower.
मैले नुहाए।
छैठौं, I got dressed.
मैले लुगा लगाएँ।
सातौं, What will you have for breakfast?
बिहानको खाजामा के खाने?
आठौं, I made some tea.
मैले केही चिया बनाएँ।
नौ, Let's have breakfast together.
सँगै खाजा खाउँ।
अनि दसौं, I am getting late for work.
म काममा ढिलो हुँदैछु।
यो 10वटा वाक्यको सेट हेर्दा यसले हाम्रो बिहान कति उस्तै उस्तै अनुमान गर्न सकिने खालको हुन्छ भन्ने देखाउँछ नि, होइन र? हो नि, यसले त मानव जीवनको एउटा आधारभूत लय समातेको छ क्या। उठ्ने, निद्रा लाग्ने, दाँत माझ्ने, नुहाउने, खाजा खाने, यी त लगभग सबैतिर हुन्छन्। तर यहाँनिर एउटा कुरा सोच्न सकिन्छ, जस्तो Did you sleep well? तिमी राम्रोसँग सुत्यौ? यस्तो सिधा प्रश्न नेपालीमा सधैँ यसरी नै सोधिन्छ त? कहिलेकाहीँ हामी अलिक घुमाएर पनि सोध्छौँ कि।
हो, त्यो पनि हो। भाषाले त संस्कृति बोक्छ नै। अङ्ग्रेजीमा सिधा लाग्ने कुरा नेपालीमा अलि फरक ढङ्गले भनिन्छ होला। तर सुरुवात गर्नेलाई चाहिँ यसले एउटा आधार दिन्छ।
पक्कै पनि। अनि यसले के पनि देखाउँछ भने दिनको सुरुवातमा हाम्रो कुराकानी प्राय एकदमै व्यावहारिक, मतलब काममा केन्द्रित हुन्छ। के भयो, के गर्ने, ढिलो भयो, यस्तै कुरा।
ल, अब दोस्रो विषयमा जाउँ, काम र अध्ययन, वर्क एन्ड स्टडी। यहाँ पहिलो वाक्य छ, I'm leaving for work.
म काममा जाँदैछु।
अनि I'm going to school.
म विद्यालय जाँदैछु।
I have a lot of work today.
आज मलाई धेरै काम छ।
I'm very busy right now.
म अहिले धेरै व्यस्त छु। कृपया मलाई मद्दत गर्न सक्छौ?
ए, यहाँ कृपया आयो है।
हो नि, I'll finish it soon.
म छिट्टै समाप्त गर्छु।
Don't be late.
ढिलो नगर।
I have a meeting today.
आज मेरो बैठक छ।
Let's take a short break.
सानो विश्राम लियौं।
अनि बिसौँ, I am learning something new.
म नयाँ कुरा सिक्दैछु।
यो विषयमा भाषा अलि बढी औपचारिक वा उद्देश्यमूलक भयो जस्तो लागेन?
हो त नि, व्यक्तिगत कुराबाट अलि बाहिर, सार्वजनिक वा व्यावसायिक जस्तो।
हो, जस्तो त्यो प्लिज, कृपया को प्रयोगले नै शिष्टाचारको महत्त्व देखाउँछ नि। अफिस वा स्कुलमा त यो चाहियो नै। अनि I am very busy वा don't be late जस्ता वाक्यले समयको पाबन्दी, कामको चाप त्यो देखाउँछ।
अनि त्यो अन्तिम वाक्य, I'm learning something new, म नयाँ कुरा सिक्दैछु, यसले त अहिलेको समयको माग, मतलब निरन्तर सिकाइलाई पनि छोएको छ है। बिल्कुल। यो वाक्य नै भाषा सिक्ने मान्छेलाई आफ्नो प्रगति बताउन वा केही नयाँ सिक्दैछु भन्न सजिलो बनाउँछ। यसले के संकेत गर्छ भने यो सूची केवल आधारभूत काम चलाउन मात्र होइन, अलिकति व्यक्तिगत विकासका कुरा पनि समेट्न खोजेको हुन सक्छ।
ल, अब तेस्रो विषय, खाना र खानेकुरा, मिल्स एन्ड इटिङ। यहाँ साँच्चै रोचक कुरा आउँछ जस्तो छ। खाना त हरेक संस्कृतिको मुटु नै हो नि, होइन? पहिलो वाक्य, Are you hungry?
के तिमी भोकाएको छौ?
I'm starving.
मलाई धेरै भोक लागेको छ। यो स्टार्भिङको अनुवाद धेरै भोक लाग्नु ठिकै हो है, अंग्रेजीमा अलि बढाई चढाई गरे जस्तो सुनिन्छ।
हो, अलि जोड दिए जस्तो। 23औं, What's for lunch?
दिउँसोको खाना के हो?
Let's eat together.
सँगै खाउँ। यो त सामाजिक कुरा भयो।
एकदम। The food smells good.
खानाको बास्ना राम्रो छ।
Please pass the salt.
नुन पास गर।
I'm full.
मेरो पेट भरियो।
I like spicy food.
मलाई मसलेदार खाना मनपर्छ। ल, यो त व्यक्तिगत रुचि भयो।
हो, the food is delicious.
खाना स्वादिष्ट छ।
अनि 30औं, Let's have dinner outside.
आज बाहिर खाना खाउँ। यी वाक्यहरूले खानाको सामाजिक पक्षलाई राम्रैसँग देखाउँछन् नि है।
हो त नि, जस्तो I'm starvingले अङ्ग्रेजीमा अलि नाटक गरे जस्तो सुनिन्छ, नेपालीमा हामी मरिहत्ते भोक लाग्यो भन्छौँ होला कहिलेकाहीँ, तर भाव उही हो। अनि let's eat together वा प्लिज पास the salt जस्ता वाक्यले के देखाउँछ भने खाना खानु भनेको पेट भर्ने काम मात्र होइन, यो त एउटा सामाजिक घटना हो।
अनि त्यो I like spicy food जस्तो वाक्यले त कुराकानी अगाडि बढाउन पनि मद्दत गर्छ, आफ्नो बारेमा केही बताउने।
एकदम। खानाको बारेमा कुरा गर्नु भनेको सम्बन्ध बनाउने एउटा सजिलो तरिका हो नि। यो सूचीमा यस्ता वाक्य पर्नुले यसको व्यवहारिक पक्ष देखाउँछ। अनि the food smells good जस्तो वाक्यले इन्द्रिय अनुभव पनि समेट्यो, जसले भाषालाई जीवन्त बनाउँछ। ल, अब चौथो विषय, घर र परिवार। यहाँ छ, Where are you going?
तिमी कहाँ जाँदैछौ?
I'm at home.
म घरमै छु।
Please sit down.
बस्न अथवा बस्नुहोस् न अलि आदरार्थीमा।
हो। Turn off the light.
बत्ती निभा।
Close the door, please.
ढोका बन्द गर न। फेरि प्लिज आयो।
Don't make noise.
हल्ला नगर।
I'm watching TV.
म टिभी हेर्दैछु।
Clean the room.
कोठा सफा गर।
यो त आदेश जस्तो भयो है।
हो नि।
Let's go for a walk.
हिँड्न जाउँ।
अनि 40औं, I love spending time with my family.
मलाई परिवारसँग समय बिताउन मनपर्छ। यहाँ निर्देशन पनि छ, भावना पनि छ है। हो त, यो विषयले घरभित्रको दुई थरी कुरा देखायो। एकातिर क्लिन the room जस्ता सिधा अलिकति आदेश दिने खालका वाक्य जुन घर परिवारमा चल्छन्, अर्कोतिर I love spending time with my family जस्तो भावनात्मक कुरा।
यो भावना व्यक्त गर्ने तरिका यो कतिको चलन चल्तीमा छ होला हाम्रो परम्परागत परिवारमा, कि अलि पश्चिमी प्रभाव हो कि जस्तो लाग्छ मलाई त।
यो सोच्नुपर्ने कुरा हो। सायद पहिले पहिले हाम्रोमा माया स्नेह कामबाट बढी देखाइन्थ्यो होला शब्दबाट भन्दा, तर अहिले त समय फेरिँदैछ, यस्तो सिधै भन्ने चलन पनि बढ्दैछ होला। यो वाक्य सूचीमा पर्नुले सायद यही बदलिन्दो समाज वा कम्तीमा त्यस्तो चाहनालाई देखाउँछ कि।
अब पाँचौं विषय, किनमेल र पैसा, सपिङ एन्ड मनी। यो त एकदमै व्यावहारिक हुने भयो। How much is this?
यो कति हो? आधारभूत प्रश्न।
It's too expensive.
यो धेरै महँगो छ। ल, मोलतोल सुरु भयो।
हो। Can you give me a discount?
के तपाईँले छुट दिन सक्नुहुन्छ? यो सिधै बार्गेनिङ भयो। नेपालमा त चल्छ नि यो, होइन र?
चल्छ नि। I'll take this one.
म यो लिन्छु।
I don't need a bag.
मलाई झोला चाहिँदैन।
Keep the change.
फिर्ता राख्नुहोस्।
यो पनि एक किसिमको शिष्टाचार भयो।
हो।
Do you accept cards?
के तपाईँले कार्ड लिनुहुन्छ? आधुनिक भयो यो त।
I'm just looking.
म केवल हेर्दैछु। यो त पसलमा दबावबाट बच्ने उपाय भयो।
एकदम। Let's go shopping.
किनमेल गर्न जाउँ।
अनि 50औं, I ran out of cash.
मेरो पैसा सकियो। ल, यो खण्ड त पुरै लेनदेनकै बारेमा रहेछ। हो नि, भाषालाई एउटा औजारको रूपमा देखायो, आफ्नो आवश्यकता पूरा गर्ने, मोलतोल गर्ने अनि अलिअलि सामाजिक अवस्था मिलाउने औजार।
अब छैटौं विषय, बाहिर र यात्रा, आउटसाइड एन्ड ट्राभल।
Where are you heading?
तिमी कहाँ जाँदैछौ?
यो त अघि घर परिवारमा पनि थियो क्यारे। ए, त्यो वेयर are you going थियो, उस्तै उस्तै।
हो, उस्तै हो। I'm going to the market.
म बजार जाँदैछु।
How far is it?
कति टाढा छ?
Let's take a taxi.
Taxi समाऊ।
The bus is late.
बस ढिलो भयो। यो त कति भोगिन्छ।
हो नि। I missed the train.
मैले रेल छुटाएँ। ए, रेल नेपालमा त जताततै छैन।
हो, सायद यो अलि फराकिलो दर्शकलाई सोचेर होला। Drive safely.
सुरक्षितसँग चलाऊ।
The road is very busy.
बाटो धेरै व्यस्त छ। काठमाडौँमा त सधैँ नै।
It's raining outside.
बाहिर पानी परिरहेको छ।
अनि साट्यो let's go for a trip.
घुम्न जाउँ।
यसले मान्छेको हिन्डुल, यात्राका सामान्य अनुभव समेट्यो है।
हो, दैनिक आवाजावत अनि त्यसका समस्याहरू जस्तो ढिला हुनु, ट्राफिक जाम हुनु सबै स्वीकारेको छ। ड्राइभ सेफलीले सुरक्षाको चासो देखायो, पानी पर्ने कुराले मौसमको प्रभाव देखायो।
त्यो रेल छुटेको कुरा चाहिँ नेपालमा रेल नभए पनि बस छुट्ने, प्लेन छुट्ने अनुभव त हुन्छ नि है।
हो नि, भाव त उही हो। यात्रामा हुने अनिश्चितता, योजना बिग्रिन सक्ने कुरालाई समेटेको छ।
ल, सातौं विषय, दैनिक कुरा, डेली कन्भर्सेसन। यो त एकदमै आधारभूत र महत्त्वपूर्ण होला। How are you?
तिमी कस्तो छौ?
I am fine, thank you.
म ठिक छु, धन्यवाद।
What about you?
तिमीलाई कस्तो छ?
हो, अनौपचारिक तर चल्छ धेरै। Nice to meet you.
तिमीलाई भेटेर खुसी लाग्यो।
See you soon.
छिटै भेटौँला।
Take care.
ध्यान राख।
Don't worry.
चिन्ता नगर।
That's great.
त्यो त राम्रो छ।
अनि 70औं।
रियली?
साँच्चै?
यी वाक्यहरू त कुराकानी सुरु गर्न, कायम राख्न, अन्त्य गर्न नभई नहुने खालका छन् नि।
हो नि। यसले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। यी वाक्यहरू जानकारी दिनभन्दा बढी त सामाजिक सम्बन्ध जोगाउन प्रयोग हुन्छन् क्या। भाषाविदहरू यसलाई फ्याटिक कम्युनिकेसन भन्छन् रे, मतलब सम्बन्ध जोड्ने कुराकानी। How are you को जवाब सधैँ साँचो नै हुन्छ भन्ने छैन, तर सोध्नु आफैमा महत्त्वपूर्ण छ।
त्यो लङ टाइम नो सी पनि रमाइलो छ। नेपालीमा ठ्याक्कै यही नभनिएला, तर ओहो कति भयो भेट नभएको जस्तो भन्छौँ होला। त्यस्तै। यसले के देखाउँछ भने हरेक भाषामा यस्ता तयारी फर्मुला जस्ता कुरा हुन्छन् जसले सामाजिक घुलमिल सजिलो बनाउँछन्। अनि that's great वा रियली जस्ता साना प्रतिक्रियाले पनि कुराकानीलाई जीवन्त राख्छन्।
अब आठौं विषय, भावनाहरू, feelings and emotions. I am happy today.
म आज खुसी छु।
I am sad.
म दुखी छु।
I am tired.
म थाके।
I am bored.
मलाई दिक्क लागेको छ।
I am excited.
म उत्साहित छु।
I am angry with you.
म तिमीसँग रिसाएको छु। सिधै।
I am worried about you.
म तिम्रो चिन्ता गर्दैछु।
Don't be upset.
नखिन्न।
अथवा दुखी नहौ।
Calm down.
शान्त हो।
अनि 80औं, everything will be fine. सबै ठिक हुनेछ। भावना व्यक्त गर्न सक्नु त साह्रै महत्त्वपूर्ण कुरा हो नि, होइन?
हो नि, एकदमै। राम्रो सम्बन्ध र स्पष्ट कुराकानीको लागि त आफ्नो र अरूको भावना बुझ्नु र भन्न सक्नु आधारभूत नै भयो।
यो सूचीमा राम्रो I'm excited र नराम्रो I'm bored दुवै खालका भावना समेटिनु राम्रो कुरा हो।
अनि don't be upset वा काम डाउन जस्ता वाक्यले अरूलाई सम्झाउने, सान्त्वना दिने प्रयास पनि देखियो।
हो, यसले भावनात्मक समझदारीको सानो झलक दिन्छ। आफ्नो भावना भन्ने मात्र होइन, अरूको भावनामा प्रतिक्रिया दिने कुरा पनि त महत्त्वपूर्ण छ नि। एभ्रिथिङ will be fine जस्तो आश्वासन पनि त्यस्तै भयो।
ल, नौवो विषय, साँझ र रात, evening and night. I just got home.
म अहिले घर आएँ।
How was your day?
तिम्रो दिन कस्तो रह्यो?
यो त सोध्नै पर्यो।
हो, I am so tired.
म निकै थाके।
Let's have dinner.
खाना खाउँ।
I'll wash the dishes.
म भाँडा माझ्छु।
ल, कामको कुरा पनि आयो।
Let's watch a movie.
चलचित्र हेरौँ न, मनोरञ्जन।
I am going to bed.
म सुत्न लाग्दैछु।
Good night.
शुभरात्रि।
Sweet dreams.
मिठा सपना देख।
अनि 90औं, स्लिप वेल।
राम्रोसँग सुत। यो त बिहानको जस्तै दिनको अन्त्य भयो है।
हो त नि, एक किसिमको तालमेल, सिमेट्री देखियो। दिनको सुरुवात जस्तै अन्त्य पनि प्राय उस्तै गतिविधि र संवादले भरिएको।
How was your day?
सोध्नुले सम्बन्धमा चासो देखाउँछ, जुन महत्त्वपूर्ण छ।
अनि त्यो I'll wash the dishes घरको काम बाँडफाँडतिर पनि सङ्केत गर्छ कि?
गर्न सक्छ। यस्ता वाक्यले दैनिक जीवनका साना तर महत्त्वपूर्ण कुराहरू समेट्छन्। Let's watch a movie ले साँझको फुर्सद देखायो, अनि स्वीट ड्रिम्स वा स्लिप वेलले माया र ख्याल देखाउँछ।
र अब अन्तिम हाम्रो 10औं विषय, आधुनिक र दैनिक वाक्यांशहरू।
Modern and daily phrases.
I'll call you later.
म पछि फोन गर्छु।
Text me when you're free.
तिमी फुर्सदमा हुँदा सन्देश पठा।
ल, यो त नयाँ जमानाको भयो।
हो नि।
I'm online.
म अनलाइन छु।
My phone battery is low.
मेरो मोबाइलको ब्याट्री सकिँदैछ। यो त आजकल कति सुनिन्छ।
हो।
Can you hear me?
के तिमीले मलाई सुनेछौ फोन वा भिडियो कलमा?
Wait a moment.
एकछिन पर्ख।
I forgot to tell you.
मैले तिमीलाई भन्न बिर्से।
Don't lie to me.
मलाई झुट नबोल।
I'm just kidding.
म मजाक गर्दैछु।
अनि सयौं वाक्य, thank you for everything.
सबै कुराको लागि धन्यवाद।
यी पछिल्ला वाक्यहरूले त प्रविधिको प्रभाव कस्तो छ भन्ने प्रष्ट देखाउँछन् नि, होइन?
निश्चित रूपमा यी वाक्यहरू 20-30 वर्ष पहिलेको यस्तै सूचीमा सायदै हुन्थे होला। यसले भाषा कसरी प्रविधि र समाजसँगै बदलिन्छ भन्ने देखाउँछ।
अनि त्यो I forgot to tell you, don't lie to me, I'm just kidding जस्ता वाक्यले कुराकानीलाई मिलाउने, सम्बन्धमा स्पष्टता ल्याउने काम गर्छन्।
हो, यिनलाई मेटाकम्युनिकेटिभ भन्न मिल्छ होला, मतलब कुराकानीकै बारेमा कुराकानी गर्ने वाक्यहरू। यिनले गलत बुझाइ हटाउन, इमान्दारिता राख्न वा हल्का रमाइलो गर्न मद्दत गर्छन्। अनि अन्त्यमा त्यो thank you for एभ्रिथिङले कृतज्ञताको महत्त्व देखायो, जुन हरेक संस्कृतिमा महत्त्वपूर्ण हुन्छ।
त्यसो भए यसको मतलब के हो त? यो 100 वाक्यको सूची सरसर्ती हेर्दा सामान्य लागे पनि अलि गहिरिएर हेर्दा त यसले हाम्रो दैनिक जीवनको लय, सामाजिक अन्तर्क्रियाका नियम, अलिअलि सांस्कृतिक मान्यता अनि प्रविधिको प्रभावबारे कति धेरै कुरा बताउँदो रहेछ।
बिल्कुल। यदि हामी यसलाई अलि ठूलो चित्रमा हेर्छौँ भने यस्ता सूचीहरू भाषा सिक्नेहरूका लागि उपयोगी सुरुवात हुन् पक्कै पनि। तर आजको हाम्रो छलफलले के देखायो भने नि, यी वाक्यहरूको पछाडिको सन्दर्भ, सांस्कृतिक सूक्ष्मता अनि प्रयोगको उद्देश्य बुझ्नु झनै महत्त्वपूर्ण रहेछ। यो खालि शब्द रट्ने कुरा मात्रै होइन, यो त सञ्चारको कला बुझ्ने कुरा हो।
आफैमा राम्रो स्रोत हो, तर यसरी केलाउँदा यसको मूल्य अझ बढ्यो जस्तो लाग्यो।
हो नि। अब श्रोताहरूका लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ न त। यी 100 वाक्य त भए, तर तपाईँको विचारमा कुन एउटा सानो, सायद यहाँ नपनेको वाक्यांश होला जसले दैनिक कुराकानीमा सबैभन्दा ठूलो सकारात्मक प्रभाव पार्न सक्छ? सोच्दै गर्नुहोला है त।